नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्षका कुराहरू हामी सेयर गर्ने गर्छौँ। सङ्घर्षको कुरा गर्दा आज हामीले झन्डै 4 दशक हुन लाग्यो उहाँले नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएको र इतिहास पल्टाउने हो भने नेपालको पहिलो महिला निर्देशकको रूपमा पनि उहाँले आफ्नो नाम लेखाउन सफल भइसक्नु भएको छ। जीवनलाई धेरै नजिकबाट बुझ्नुभएको, धेरै सङ्घर्षहरू गर्नुभएको, चलचित्र बनाउने क्रममा, चलचित्र प्रदर्शन गर्ने क्रममा उहाँले भोग्नुभएका समस्याहरू र चलचित्र पहिलो आफ्नो चलचित्र एउटा महिला भएर निर्देशन गरेको चलचित्रलाई प्रदर्शनको क्रममा उहाँले भोग्नुभएका ती समस्याहरू, धेरै व्यक्तिहरूले उहाँलाई आक्रमण गर्ने अवस्था पनि आएको थियो, तर ती अवस्थाहरूसँग पनि उहाँले जुझेर आफ्नो कामलाई भने दर्शक सामु ल्याउन सफल हुनुभयो। यी त भए चलचित्रका कुराहरू। उहाँले नेपाली चलचित्र निर्देशक समाजको अध्यक्षको पदमा रहेर पनि आफ्नो पद सम्हाल्नुभयो र यति मात्रै नभएर निर्देशक समाजको अध्यक्ष भएर काम गर्दाखेरि एउटा महिला अध्यक्ष भएकै कारणले गर्दाखेरि उहाँको पुरुष स्टाफले कामै छोड्नु भएको एउटा तितो भनौँ न अनुभव पनि उहाँले सँगालिसक्नु भएको छ। र महिला भएर यति धेरै उहाँले समस्या भोग्नु भएको छ कि तर ती समस्यालाई पनि उहाँले थाती राख्दै उहाँ आफ्नो कर्ममा निरन्तर अगाडि बढ्नुभयो र झन्डै 4 दशक उहाँले यो क्षेत्रमा बिताइसक्नु भएको छ। चलचित्र प्रेम युद्धबाट उहाँले आफ्नो चलचित्रको निर्देशन यात्रालाई सुरुवात गर्नुभयो। थुप्रै चलचित्रहरू, थुप्रै म्युजिक भिडियोहरू, डकुमेन्ट्रीहरूले उहाँले निर्देशन गरिसक्नु भएको छ र हाललाई भने उहाँ चलचित्र र सँगसँगै पत्रकारितामा पनि अगाडि बढिरहनु भएको छ। सो आउनुहोस्, आज उहाँको जीवनका भोगाएका कुराहरू, उहाँले सिक्नुभएका आफ्ना ती लेसन्सहरू चाहिँ आज हामी कोट्याउने प्रयास गर्नेछौँ कार्यक्रम चिया गफमा। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु पहिलो नेपाली महिला निर्देशक, वरिष्ठ पत्रकार तथा चलचित्र निर्देशक समाजकी भूतपूर्व अध्यक्ष सुचित्रा श्रेष्ठज्यूलाई हामी कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चिया पनि पिउँदै गफ गरौँ न त है, खाइदियो होइन पिउँदियो हो।
है, खाइदिउँ, चियर्स।
चियर्स
मिठो चिया
है। हाम्रो नेपालीहरूको बानी चाहिँ खाने भन्ने के, जे पनि पानी चिया त पिउने हो नि त।
खाइदिउँ।
हामी चाहिँ संस्थानै के छ, खाने पानी संस्थान भनेर छ नि,
त्यही त मैले त्यही भएर खाइदिउँ भने।
खाइदियो भनेर अरू साथीहरू हाँस्छ नि त, छैन नि।
पिउने पानी सस्ता छैन नि त, पानी चाहिँ पिउने,
अन्त मलाई इन्डियनहरूले भन्थ्यो कि तुम लोग क्यों खाते हो, तुम लोग पीते नहीं हो क्या भन्थ्यो कि मलाई होइन। अनि मलाई हाँस उठ्थ्यो कि हाम्रो पानी नै खाने पानी भनेर छ त नि, के हो नि।
हामी संस्कारै खानेमा मात्रै जोड दिने भयौँ नि त, होइन?
पिउने बानी नभएर पनि
पिउने भनेपछि अर्कै पिउने बुझ्छ नि त, साँझ परेपछिको रात ढल्नभन्दा अगाडिको पिउनेलाई पिउने बुझ्ने बुझ्छ नि त।
अर्कै पिउनु है। आहा, सुचित्राजी, पहिलो महिला डिरेक्टर त्यो पोस्टको भनौँ न एउटा दावेदार हुँदाखेरि, दावेदार भन्दा नि अब तपाईँ त्यसको चाहिँ भनौँ न एउटा त्यो तकमा पाइसक्नु भएको छ कि होइन, how do you feel जब कि एउटा नेपालकै पहिलो एउटा हिस्ट्री बनाउनु भयो नि त होइन? अहिले त धेरै आउनु भएको छ डिरेक्टरहरू, तर पहिलोमा आफ्नो इतिहासमा नाम लेखाउन पाउँदाखेरिको त्यो महत्त्व या त्यो खुसी चाहिँ कुन लेभलसम्म हुँदो रहेछ?
मान्छेलाई सगरमाथा चढेर झन्डा फरफराउँदाको छेड र त्यो एउटा पाउँदाखेरिको छेड सायद उस्तै उस्तै हुन्छ होला।
अह है,
मैले म पहिल्यै हुन्छु भनेर त गरेको होइन, मैले त्यो म पहिलो हुँदैछु भन्ने कुरो मलाई थाहा पनि थिएन।
होइन, पक्कै पनि।
सुटिङको दौरानमा 11 दिन सुटिङ गरेपछि 13 दिन सुटिङ गरेपछि म पक्का भएको, म आफू पहिलो भएँ भन्ने। जुन दिन म पहिलो भएँ भन्ने आयो, प्रमाणित भयो भनौँ न सञ्चार माध्यमहरूबाट, म एकचोटि रोएँ।
खबर आयो। अह है,
म रोएँ किनभने अब जिम्मेवारी त ममा रहेछ नि त।
अह
मैले जानी नजानी चलचित्र त निर्देशन गरेँ होइन, मैले नर्वेजियनहरूसँग मैले क्लास लिएको, मैले सिकेको।
अह ओहो
त्योभन्दा अगाडि नेपाल टेलिभिजनको लागि सिरियलहरू गरेँ मैले। सिरियलको युनिट र टेलिफिल्मको युनिट र ठुलो फिल्मको युनिटमा त फरक होला भन्ने, क्यामेरा त फरकै हो।
फरक पर्यो। अह अह
युनिट पनि सानो 5 जनाको युनिटले सिरियल हुन्थ्यो भने त्यो 50 जना 70 जनाको युनिट, अहिलेको जस्तो डिजिटल पनि होइन।
हुन्थ्यो भने होइन है।
त्यो हुँदाखेरि एउटा सगरमाथालाई चुमेर फर्केको सगरमाथा आरोही जस्तो चाहिँ भान भयो।
अह महसुस।
तर म माथि जिम्मेवारी धेरै थपियो भनेर मलाई त्यो दुःखको त होइन, खुसीको आँसुले म रोएँ म।
रुनै भएको थियो है। अब त्यो बेलादेखि आजसम्म आउँदाखेरि के कस्ता चेन्जेसहरू तपाईँले भनौँ न, चलचित्र महिला निर्देशकहरूको च्यालेन्जेसहरू के छ तपाईँले भोग्नु भएको होइन? त्यो जबदेखि तपाईँ अब एउटा हिस्ट्री मेकर बन्नुभयो त्यो दिनदेखि आजको दिनसम्म आउँदा के कस्ता चेन्जेसहरू पाउनु भएको छ, के कस्ता च्यालेन्जेसहरू तपाईँले फेस गरिरहनु भएको छ?
च्यालेन्जेसहरू चाहिँ महिलाहरूमा कस्तो छ भने हिजोको दिनमा हामीले अब 35 क्यामेराले खिच्यौँ, रिलले खिच्यौँ होइन, त्यो बेला च्यालेन्ज अर्कै थियो। त्यो बेला महिला नै कोही पनि हुनुहुन्न थियो होइन। अब म एउटा सानो इन्सिडेन्ट सुनाउँछु मेरो फिल्मको सुटिङको बेलाको। 3 दिन 3 रातदेखि हाम्रो एनएफडिसीमा चाहिँ फाइटको सिन भइरहेको थियो।
अहिले साँच्चै एनएफटिसीमा सुटहरू हुन्छ कि हुन्न?
हुन्छ हुन्छ, तर थोरै मात्र हुन्छ, पहिलाको जस्तो हुँदैन।
हुन्छ है। पहिला जस्तो छैन, छैन,
अनि इक्विपमेन्टहरू नै पहिला जस्तो छैन नि त अहिले।
छैन नि त।
अनि सुट भइरहेको थियो 3 दिन 3 रात। अनि मलाई त अब के छ, मेरो काम भइरहेको हो होइन। अनि एकजना स्टिल फोटोग्राफर हुनुहुन्थ्यो, अनि उहाँले के भन्नु, दिदी तपाईँलाई केही अड भएको छैन भन्नुभयो कि मलाई। तेस्रो दिनमा, सुटको तेस्रो दिनमा, त्यो फाइटको सुटको तेस्रो दिनमा।
सुटको ओके।
अनि मलाई किन अड हुनु, म त काम गरिरहेको छु भने मैले होइन। एउटा कुरो थाहा छ भने के हो भने सबै यो फ्लोरमा अहिले काम गर्ने पुरुष हुनुहुन्छ, तपाईँ एकजना मात्रै महिला हुनुहुन्छ भने।
तपाईँ मात्र।
त्यसपछि दायाँ बायाँ हेरेँ मैले होइन, साँच्चै म एक्लै महिला रहेछु। तर कस्तो भने महिलाहरूलाई नि म आफू महिला भनेर होइन कि तँ चाहिँ महिला भनेर औँल्याइदिने मान्छेहरूको समाज छ कि यहाँ। तँ महिला है, तँ एक्लै हिँड्नु हुँदैन है, तँ महिला है, 3 रात त तँ बसिसकिस्। अब 3 रात बस्दा मलाई त्यहाँ महिला छैन भन्ने कुरो फिलै भएन, तर अर्काले औँलाएपछि साँच्चै म एक्लै रहेछु भन्ने फिल हुन्छ नि होइन, दायाँ बायाँ हेरिन्छ।
तर अर्काले औँलाइदियो।
तर कस्तो भने च्यालेन्जेसहरू भनेको यी यसरी आउने हो क्या, अरूले ल्याइदिने हो, आफूले भन्दा पनि। तर च्यालेन्जेस त धेरै आउने। अब प्रड्युसरको पैसा धेरै खर्च होला, त्यतिखेर रिल हो, म्यागजिन हो, 7500 रुपियाँ पर्थ्यो।
तपाईँले पनि क्यानमा काम गर्नुभयो है बा।
हो, 7500 पर्थ्यो।
प्रड्युसर ठुकठुक धेरै धेरै टेक खायो भने सक्यो सक्यो भने भन्थे कि प्रड्युसरहरू।
हो, त्यही भएर मैले एकदम प्रोफेसनल कलाकारहरू मात्रै राखेको थिएँ। एक सिन दुई सिनमा पनि सिनियर कलाकारहरू हुनुहुन्थ्यो। अनि रिहर्सल बढी गर्थ्यौँ हामी, रिहर्सल बढी गर्थ्यौँ। अनि म्याक्सिमम् 2 टेक नभए 1 टेक डन हुन्थ्यो होइन।
मा डन हुन्थ्यो।
हामीले 35-40 क्यानले फिल्म सिध्यायौँ। त्यतिखेर 90 can 100 can प्रयोग गर्ने निर्देशक निर्माताहरू पनि हुनुहुन्थ्यो, निर्देशकहरू हुनुहुन्थ्यो।
चलन थियो।
कस्तो भने
एक क्यानको कति पर्थ्यो रे के अरे त्यतिखेर?
7500 पर्थ्यो नर्मलमा, हाई स्पिडमा फाइटको खिच्नलाई चाहिँ 10,500 पर्थ्यो। एक क्यानले कति नै खिच्थ्यो र त्यो होइन। अनि प्रयोग गर्ने डाइरेक्टरहरू पनि धेरै आउनुभयो, किनभने फिल्म गर्दाखेरि प्रड्युसरले लगानी गरिदिने, डाइरेक्टरले चाहिँ प्रयोग गरिदिने भयो।
ज्यादा
त्यो गर्दाखेरि 90 can 100 can जाँदाखेरि अब कति जान्थ्यो होला त त्यो होइन।
जान्थ्यो।
अब हामीले निर्माता बचाउन सकेन,
पछि फेरि पनि काम लिन सकियो।
उहाँलाई एकचोटिको मात्रै सम्बन्ध त होइन नि त निर्माता भनेको त होइन।
सही हो, सही हो।
अहिले पनि, अहिले त डिजिटल फर्मेट छ सबै कुरो होइन, अझ एआई आइसक्यो होइन। अब त्यो हुँदाखेरि अहिले पनि प्रयोग त प्रयोगै हो, प्रयोग त प्रयोगै हुन्छ, किनभने झन् डिजिटलमा प्रयोग खेल्न मजा हुन्छ नि त होइन।
ज्यादा हुन्छ।
तर प्रड्युसरलाई बचाउने तरिकाले त्यो प्रड्युसर बाँच्यो भने भोलिको दिनमा अरू इन्डस्ट्रीमा चाहिँ अरू फिल्महरू बन्छ होइन।
अरू फिल्महरू।
आज हामी धेरै धेरै करोडका फिल्महरू बनाउँछौँ, त्यतिखेर लाखका फिल्म बनाउँथ्यौँ होइन। त्यो फिल्महरू त्यो हाम्रो चाहिँ अब समाजमा घटेका घटनाहरू पहिला कथा कल्पनामा डुबेर बनाउँथ्यौँ, अहिले कल्पना कथा पाइलै पछि हरेक घरमा हरेक पाइलामा हरेक व्यक्तिसँग कहानी छ।
कहानी छ।
तपाईँको आफ्नै कहानी छ, मेरो आफ्नै कहानी छ, तपाईँले देखेका दुनियाँका आफ्नै कहानी छ, मैले देखेको दुनियाँमा फेरि साथीभाइका होलान्, उसका होला, इष्टमित्रको आफ्नो आफ्नो कहानी छ।
सही।
त्यही कहानीहरू चाहिँ बटुलेर फिल्म त बन्न थाल्यो। कहानीहरू अहिले मौलिक हुन थाल्यो, कथाहरू एकदम रचनात्मक व्यक्तित्वहरू आउन थाल्नुभयो। तर महिलाहरूमा भनेको चाहिँ हिजो पनि महिला आउन सक्नु भएन, आज पनि महिला धेरै कम आउनुभएको छ।
आउनु भएको छ तर अलिकति थिर भएर बस्न सकिएन के?
जसको आफ्नै प्रडक्सन छ उहाँहरू मात्रै त निर्देशक हुनुहुन्छ।
सही।
जसको आफै प्रड्युस गर्न सक्नुहुन्छ र प्रडक्सन हाउस छ उहाँ आफै त निर्माता निर्देशक भएर आउनुभएको छ। त्योभन्दा बाहेक त अरू महिलाहरू कति पढ्नु भएको छ त, होइन?
हुनुहुन्न।
यसको मतलब मैले काम उ गरिनँ भन्ने खोजेको होइन। म काम माग्न कहीँ पनि जान्न। मेरो एउटा
तर किन किन यो जस्तो तपाईँ महिलाहरूले पनि त्यही हिसाबमा पढेको हुन्छन्, त्यही हिसाबमा सबै क्वालिफाइड भएरै आउनु भएको हुन्छ होइन, तर पनि महिलालाई अलिक कम विश्वास गर्ने र पुरुषलाई चाहिँ बढी विश्वास गर्ने, त्यो हिसाबले कामको जिम्मेवारीहरू, डाइरेक्सनको जिम्मेवारी चाहिँ बढी पुरुषलाई मात्रै दिनुपर्ने, यो के कारणले हो जस्तो लाग्छ?
यो
यो विभेद किन भयो जस्तो लाग्छ?
एउटा तपाईँलाई भोलि ससुराले सासूले जग्गा जमिन दिनुभयो भने कि छोराकै नाममा पास गरिदिनुहुन्छ, होइन, कि कमन गर्नुहुन्छ नि, दुईजनाकै सिग्नेचर चल्ने गरी। तपाईँ मात्रलाई त विश्वास गर्नुहुन्न नि तपाईँले, किनभने आफ्नो माइती, जन्मस्थान, आमा बुवा, इष्ट मित्र, नाता गोता सबै त्यागेर त्यो घर भनेर जानुभयो नि।
दिँदैन। तर पनि
तर पनि तपाईँलाई विश्वास गर्दैन छोरी मान्छेलाई।
भनेपछि घरमै त विश्वास छैन।
घरैभित्र त हामी विश्वास पाउन सक्दैनौँ, होइन? अब कतिपय कुरोमा यो खालको छ मेल डोमिनेटेड सोसाइटी अहिले पनि छैन भन्दा पनि हामी ब्रोड छौँ, होइन?
छ।
मेरै छोरा, मेरो श्रीमानसम्म डोमिनेटेड उसको सोच होला, किनभने उसको स्कुलिङ मेरो स्कुलिङ फरक होला। तर मैले जन्म दिएको मेरै छोरामा पनि उसको मेल सोसाइटीको उसको आउँछ क्या, त्यो पनि आउँछ नै आउँछ।
त्यो छाप आउँछ।
जति म गर्दिनँ भन्छ उसले, मलाई सघाउँछ, घरमा खाना बनाउनु सघाउँछ, मलाई लुगा धुनु सघाउँथ्यो, होइन, सबै सघाउँछ, मलाई किचनको कामदेखि एभ्रिवेयर उसले सघाउँछ। तर पनि कहिले कहिले के भन्छ म चाहिँ, तर उसलाई जिम्मेवारी भएन नि, उसलाई कर्तव्य भएन नि, घर गएर खाना बनाइहाल्नुपर्छ भन्ने उसको जिम्मेवारी होइन नि, त्यो छोरी मान्छे के हो, होइन?
होइन, त्यो छोरी मान्छेकै हो।
मेरो श्रीमानले पनि गएर बनाइहाल्नुपर्छ, ऊ ढिलो आउँछ भन्ने हुँदैन नि, ऊ आउँछ अनि बनाउँछ भन्ने नै हुन्छ नि, होइन? त्यो कारणले गर्दा अलिकति हामी घरबाटै बायस छौँ क्या, घरभित्रैबाट बायस छौँ
घरमा भएपछि समाजमा भन्ने कुरै आएन।
अनि समाजमा भन्ने कुरा आएन। तर अहिले कतिपय महिलाहरूले चाहिँ काम त गरिराख्नु भएको छ, तर महिलाहरूलाई एउटा विश्वास गर्न पैसा, यो अब यस्तो छ, यो पैसाको कुरा आउँछ।
छ।
अनि यो भनेको त अब captain of the ship director भनेको महिलाले चलाइरहेको संस्थामा त पुरुषहरूलाई काम गर्न गाह्रो हुन्छ कतिलाई।
हो नि। यो चाहिँ किन उहाँहरूलाई हिंसा बोध हुने कि के हो?
म तपाईँलाई एउटा मेरो अनुभव सुनाउँ।
हुन्छ प्लिज।
म चलचित्र निर्देशक समाजमा अध्यक्ष भएँ, मैले एक कार्यकाल, होइन, म तर त्यहाँ कार्यकारी सदस्यदेखि आएको हो, सदस्य, महासचिव, उपाध्यक्ष हुँदै आएको, अध्यक्षसम्म भएँ।
तपाईँ अध्यक्ष पनि रहनुभयो, कति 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 कार्यकाल गर्नुभयो उहाँ तपाईँले? एक कार्यकाल। ओके।
त्यहाँ एकजना स्टाफ हुनुहुन्थ्यो सुनिल भन्ने भाइ, होइन, मभन्दा अगाडि हाम्रो आदरणीय दिनेश दाई हुनुहुन्थ्यो अध्यक्ष, म उपाध्यक्ष, त्यसपछि म अध्यक्ष भएँ, होइन।
ओके।
अनि त्यहाँ एकजना सुनिल भन्ने भाइ हुनुहुन्थ्यो, बिचरा उहाँ एकदम इमान्दार भाइ, उहाँ चाहिँ फिल्ममा केही गर्छु भनेर आउनुभएको भाइ हो, त्यहाँ काम गर्नुहुन्थ्यो। अनि पछि पछि हुँदै गएपछि म त्यहाँ अध्यक्ष भएपछि हरेक कुरोमा उसलाई काम गर्नु असहज जस्तो त्यस्तो बुझ्न थालेँ। अनि त्यसपछि ऊ एकजनालाई फोन गर्दै रहेछ, मलाई काम खोज्दै भने, त काम गरिरहेको छैन भन्दै, अब यहाँ महिला आउनुभयो अध्यक्ष, महिलाको अन्डरमा बसेर कसरी काम गर्नु भनेर फोन गर्नु, होइन।
ओ।
अनि मैले सोचेँ, ओहो, म त अध्यक्ष पो आएको त, महिला या पुरुष भनेर आएको त होइन नि त, त्यो संस्थामा त म अध्यक्ष आएको हो नि त, जेन्डर वाइज त आएको होइन नि त, होइन।
अह। होइन।
कुनै पनि संस्थामा कुनै पनि ठाउँमा एउटा पद भनेको जेन्डर वाइज हुँदैन, होइन।
हुँदैन, राइट।
उसले म माथि मलाई बायसको दृष्टिकोणले हेऱ्यो,
पछि तपाईँले खुद सुन्नुभयो फोनमा?
मैले सुने। अनि अर्को एकजनाले पनि के भने, सुनिलले त्यति काम गर्नु खोजिरहेको छैन है, उसले हिसाबहरू बुझाउने मिलाउने तरिकाले गइरहेछ भने, किन भनेको, खै उसैलाई सोध्नुपर्छ भने त्यो उसले मलाई भन्न सकेन, होइन।
ए ओके। अह अह अह
त्यसपछि मैले बोलाएँ उसलाई, सुनिललाई, सुनिल के छ त तिम्रो काम गरेको कस्तो छ?
अह
ठिक छ म्याम, हिसाब किताब बुझाउँदैछु, अब म गर्दैछु मिलाउँदैछु, म बुझाउँछु नि, तिमीलाई काम गर्नु मन लागेन?
अह
अँ त्यस्तै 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 त्यस्तै।
अह
अनि म महिला भएकोले हो, तिम्रो त्यो फोनमा त्यस्तै गर्यो।
एकछिन हाँस्यो, मलाई किन घरमा पनि आमाले मलाई अर्डर गरेको मन पर्दैन,
अँ बा, कस्तो इगो है, मेल इगो। आमामामा।
आमाले मलाई पनि घरमा पनि मलाई अलिकति अर्डर गरेको मन पर्दैन, त्यस कारणले गर्दा म अन्त्य जान्छु म्याम, म सक्दिनँ काम गर्नु
भनेपछि महिलाको अन्डरमा ऊ काम गर्न नसक्ने।
भनेपछि एउटा संस्थामा महिला, त्यो पुरुष हुन्जेल ऊ काम गर्यो, कस्तो इजी होइन। अब महिला भन्ने बित्तिकै उसलाई अलिकति गाह्रो भयो। एउटा स्टाफले एउटा संस्थामा, निर्देशक समाजमा अध्यक्ष महिला भएर जाँदाखेरि त्यो भयो। चलचित्रमा त अब कसरी विश्वास गर्ने? अहिले पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मेरो प्रड्युसरहरू हुनुहुन्छ, हिजोको दिनमा मलाई जसले विश्वास गर्नुभयो र मलाई आज नेपाली चलचित्रको पहिलो महिला निर्देशक बनाउनलाई जसले सहयोग गर्नुभयो, त्यो नामहरू मैले सम्झिनु पर्दा श्रीमती लक्ष्मी शर्मा, टेम्पो चालक, अहिले उहाँ चाहिँ एसियाकै पहिलो टेम्पो चालक हुनुभएको छ।
वाह। ओके। उहाँहरूको टाक व्यवसाय के छ?
हो, Button palace होइन।
Button palace, right. म गएको छु त्यहाँ एउटा सुटमा।
अनि मैले अर्को व्यक्तित्व सम्झिनुपर्छ दीपक रमन, उहाँ चाहिँ सङ्गीतकार है।
दीपक रमन, राइट।
अर्को चन्दन रोका, उहाँ बित्नुभयो, उहाँ नै कलाकार पनि खेल्नु भएको छ, उहाँको आत्माले पनि शान्ति पाओस्। त्यसपछि विक्रान्त बस्नेत,
ओ हिरो।
जसलाई पहिलोचोटि प्रेम युद्ध भन्ने चलचित्रबाट मैले डेब्यू गर्न पाएँ, मैले आफू डेब्यू हुन पाएँ होइन।
डेब्यु गर्नुभयो। ओके।
त्यसपछि सतीश श्रेष्ठ, जो चाहिँ टेलरिङ व्यवसायमा हुनुहुन्छ, उहाँहरूलाई मैले सम्झिनै पर्छ, जसले गर्दा मलाई नेपाली चलचित्रको पहिलो महिला निर्देशक बनाउनु भयो। त्यसपछि डिस्ट्रिब्युटर सुनिल मानन्दरलाई मैले सम्झिनुपर्छ होइन।
उहाँहरूको कारणले आज तपाईँ।
उहाँको कारणले गर्दा, उहाँले फिल्म बाहिर निकालिदिनु भएको कारणले गर्दा मैले यसरी टेलिभिजनहरूमा अन्तर्वार्ता दिन पाइरहेको छु होइन।
ओके सुचित्राजी, म यो कुराकानी अझै पनि अगाडि बढाउनेछु। अलिक लागि म छोटो ब्रेक लिन्छु है त।
हस्
वेल दर्शकवृन्द, अलिक लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ पहिलो नेपाली चलचित्र निर्देशक तथा वरिष्ठ पत्रकार हुनुहुन्छ आज हामीसँग र चलचित्र निर्देशक समाजको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ सुचित्रा श्रेष्ठज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद सुषमाजी।
एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई जुन आज तपाईँले भन्नुभयो, एउटा पहिलो महिला निर्देशक भएर पनि तपाईँले कति कुराहरू फेस गर्नुभएको र चलचित्र निर्देशक समाजको तपाईँ अध्यक्ष भएर काम गर्दाखेरि तपाईँको स्टाफले चाहिँ अब तपाईँ अध्यक्ष, एउटा महिला अध्यक्ष भएको कारणले गर्दा उसको अन्डरमा काम गर्न सक्दैन भनेर छोडिदिनु भयो भने चाहिँ त्यो त एकदमै कस्तो खालको इन्सल्टिङ फिल भएन तपाईँलाई त्यतिखेर?
मैले त्यसरी लिइनँ, किनभने मैले उसलाई त्यो सुनेपछि त मैले बोलाएर उसलाई पठाइदिएँ नि, मैले इन्सल्टिङ लिइनँ, किनभने मान्छेको आफ्नो सोच हुन्छ नि त, हुर्काई बढाई त्यो घरमा कसरी उसले आफूले आफूलाई गरेको छ, त्यो अफिसमा त्यसरी गर्ने त्यो एउटा स्टाफले, व्यक्तिले आफ्नो घरमा आफ्नो आमालाई, दिदीबहिनीलाई, श्रीमतीलाई कसरी रुल गरेको होला, मलाई त्यो चाहिँ माया लाग्यो होइन।
कसरी लिनुभयो त्यो कुरालाई चाहिँ? ग्रुम गरेछ व्यक्तिले। त्यो चाहिँ
त्यसपछि बुटोलतिर गएर उहाँ काम गरिराख्नु भएको छ भने चाहिँ उसको अहिले पनि उसको भविष्य सफल होस्, राम्रो होस्, उज्जवल होस्।
अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ कि नै?
छैन छैन छैन।
हुनुहुन्न है?
अनि मलाई रिस्क त अब हरेक पल पलमा हुन्छ। चलचित्रको रिलिजको बेला मलाई पनि धेरै गाह्रो भयो। अब मेरो प्रड्युसरहरू हुनुहुन्थ्यो 3जना, प्रड्युसरहरू कहिले पनि ननिस्किने, सबै मै हुनुपर्ने,
ए, सबै तपाईँले गरिदिनु पर्ने।
मैले गरिदिनु पर्ने, अनि डिस्ट्रिब्युटर भेट्न जानुपर्ने पनि मैले, अनि त्यो अनि मेरो फिल्म प्रमिस मेरो फिल्म रिलिज गर्नु पऱ्यो भनेर डिस्ट्रिब्युटर भेट्न गएँ।
प्रमोसन।
नाम चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँहरू, आदरणीय दाईहरू हुनुहुन्छ, नमस्ते गर्छु म यहाँबाट, उहाँहरूको नाम त लिन्न म। चलचित्र निर्माता सङ्घको अफिस नक्सालमा थियो, त्यहाँ गएर मैले मेरो फिल्म डिस्ट्रिब्युसनको रिलिजको लागि कुरा गरेँ। दुईजना हुनुहुन्थ्यो डिस्ट्रिब्युसनमा। गर्दाखेरि उहाँहरूले एकदम राम्रो कुरा गर्ने, महिलाले पहिलोचोटि डाइरेक्सन गरेको फिल्म हामी गर्दैनौँ त, त्यसै पनि गर्छौँ भनेर उहाँले फुर्काएर पठाउनु भयो। तर कस्तो भइदियो भने त्यो जुत्ता लाएर भित्र छिर्नुपर्ने कोठा थियो, अनि म उहाँहरूसँग नमस्ते गरेँ, ओके भयो नि त मेरो फिल्म त अब चल्ने भयो होइन, के भयो नि त।
अह अह
अनि म ओके भएर बाहिर निस्केँ होइन। बाहिर निस्केर जुत्ताको तुना बाँध्दै थिएँ, हामीलाई बोलाको टोकेछ, महिलाले डाइरेक्सन गरेको फिल्म हामीले रिलिज गर्नलाई, डिस्ट्रिब्युसन गर्नलाई भन्ने आवाज मेरो कानमा पऱ्यो के।
My God, seriously?
Seriously त्यो एकदमै परेपछि उहाँहरूको कुनै बेला भन्नु पऱ्यो भने उहाँहरूको नाम लिन पनि सक्छु मैले, केही फरक पर्दैन।
भनेपछि अगाडि एउटा कुरा गर्ने, पछाडि ब्याकबाइटिङ सुरु।
अनि त्यसो भएपछि अब फेरि मेरो फिल्म रिलिज, म कस्तो खुसी भएर जुत्ता लाउँदै थिएँ नि त होइन, प्रेम युद्ध पहिलो, अनि जुत्ता बाँध्दै थिएँ नि त, तना बाँध्दै थिएँ नि त होइन।
कुन फिल्मको बेलामा थियो यो? प्रेम युद्धकै बेलामा पहिलो फिल्म? ए ओके ओके ओके। अँ अँ अँ
कस्तो हेप्पी भएर, कस्तो त्यो कुण्ठित भएको मन चाहिँ एकदम कस्तो भएर निस्केको थियो होला नि होइन। ठ्याक्क कानमा त हाम्रो गोसीगोलाई भन्नुभयो पहिला होइन एकजनाले, अनि अर्कोजनाले ए हामीलाई म बलको गुरु टोकेछ, महिलाले डाइरेक्सन गरेको फिल्म रिलिज गर्नलाई डिस्ट्रिब्युसन गर्नु।
अँ अँ
ओ my God, म त 100बाट त एकैचोटि 1मा आएँ।
जेरोमा। अँ
लुडो खेलको याद आयो क्या मलाई जिन्दगीमा।
अँ
आफ्नो जिन्दगी भनेको जहिले पनि म लुडो खेलसँग सम्झिन्छु। त्यही भएर स्टेप स्टेप चल्नु चाहिँ एकदम पक्का हुन्छ, परिपक्व हुन्छ।
अँ
त्यो अर्काले लगाइदिएको त्यो स्नेकबाट चढ्यो भने त स्नेकबाट त 99बाट त 3मा ल्याइदिन्छ नि, त्यही भयो नि त।
अँ
म त भित्र त 99मा पुगिसकेको थिएँ नि त, 3मा ल्याइदिनु भयो मलाई होइन।
मान्छेलाई तल झारिदिइहाल्यो।
अब त्यो सुनेपछि अब मैले दाइ गएँ नमस्ते भनेर भित्र छिर्नु पनि भएन, फटाफट आएँ। अब मैले उहाँलाई फेरि मेरो फिल्म रिलिज गरिदिनुहोस् भन्नु मिल्यो?
मिलेन, उताबाट पनि फोन आएन।
त्यसपछि आउँदैन त्यो त, अब ती त भनिसक्नु
सुनि त सक्यो।
सुनि त त्यसपछि अब प्रड्युसरहरूले प्रेसर गर्छ, ए सुचित्रा पैसा फसिरहेछ, यो भइरहेछ त्यो भइरहेछ, फिल्म निकाल्नु पऱ्यो भन्छ। अनि त्यही फेरि दुईजना चाहिँ हिरो खेलिरहेछ उनीहरू होइन, उनीहरू चाहिँ हिरो खेलिरहेछ, दिदी यो गर्नु पऱ्यो, उनीहरू पनि गर्दा हुन्छ नि होइन।
अँ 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 सबै हजुरकै टाउकोमा।
अनि सबै म तर एउटा कुरो के भने त्यतिखेर मलाई प्रेसर फिल भयो, तर आज मलाई त्यो चाहिँ युनिभर्सिटीमा गएर पनि पढ्न नपाउने विषयवस्तु पढ्न पाएँ, सिकायो भोगाइले मैले धेरै कुरो सिकाइ भयो होइन।
सिकाइ भयो नि त, भोगाइ भयो।
त्यसपछि अनि सुनिल मानन्दरजी कहाँ गएँ म।
अँ
सुनिल मानन्दरजीले एकै वचनमा के भन्नु, अब जति पैसा लाग्छ म रिलिज गरिदिन्छु तपाईँको फिल्म
अँ अँ
भनेपछि फिल्म रिलिज भयो, हुने भयो, अब पोस्टरिङ सोस्टरिङ हुने भयो होइन, क्या ह्याप्पी होइन।
अँ अँ ए स्टोरी त अझै बाँकी छ कि?
स्टोरी त अझै बाँकी छ, स्टोरी छ।
ओके। अँ
यो कस्तो कथा बोकेको छ भने यो पछि मेरो किताबमा पनि लेख्छु होला होइन।
सायद तपाईँको अब ऊ पनि हुन्छ होला, के अरे मुभी पनि फेरि अब चाहिँ बन्नु पर्ला कि तपाईँको जुन डाइरेक्सनको त्यो एउटा छ नि जर्नी।
अस्ति एकजना युनिभर्सिटीको भाइले थेसिसमा लेख्नु हुँदाखेरि यी सबै कुरो लेख्नुभएको छ।
अँ
उहाँले के भन्नु भने यसलाई त भिजुलाइज गर्नुपर्ने रहेछ म्याम भन्नुभएको थियो कि, तपाईँले भन्नुभयो जस्तो।
अँ हो हो हो
अनि त्यसपछि रिलिज हुने भयो होइन, सबै डेटहरू फिक्स भयो। अनि पहिला पहिला त अब पोस्टरिङ भयो, पम्पलेटिङ भयो, सबै भयो नि त होइन।
हो नि।
भएपछि बिहिबारको दिन, भोलि शुक्रबार फिल्म रिलिज गर्ने, बिहिबारको दिन पुतली सडकमा मेरो अफिस थियो धोबीधारामा। मेरो श्रीमानको फोन आयो, तिमी अफिस नआऊ भन्नुभयो।
ओके।
किन भनेको यहाँ 12-15 जना मान्छेहरू आउनुभएको छ, सुचित्राजी कहाँ छ भनेर सोध्दै थिएँ। यहाँ मान्छेहरू चाहिँ अलिकति अग्रेसिभ भएर हतियारसहित बोकेर आएको छ है, किन हो हामीलाई थाहा भएन भने अफिसमा।
अग्रेसिभ अफिसमा।
त्यसपछि म अफिस आउँछु नि त भने, मसित एकजना मलाई जहिले पनि मान्छेको सबै अवगुणहरू गुणहरू एउटाले जित्छ मान्छेले, सही एउटा गुण गर्दा पनि एउटा अवगुणले जित्छ, तर सही मान्छेले एउटा गुण लगाउँछ जिन्दगीमा।
त्यही त, 100वटा अवगुणमा पनि एउटा गुणले जित्छ।
अस्मिता जित्छ।
अँ
अस्मिता भण्डारी जो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको अध्यक्ष हुनुहुन्छ अहिले, उहाँ म सँगसँगै हुनुहुन्थ्यो होइन।
अँ ओके।
अनि उहाँले के भन्यो भने जाउँ न त अफिसमा भन्दाखेरि उसको पनि मान्छेले चाहिँ होइन अफिस नआउनु तपाईँहरू भनेपछि हामी विश्वज्योति हल गयौँ। विश्वज्योति हलमा त अब भोलि फिल्म रिलिज हो नि त होइन, भोलि फिल्म रिलिज हो, अब कस्तो एक्साइटमेन्ट छ।
त्यही त
अब बिहानको समयमा 7 बजीको रिलिज हुन्छ, 7 बजीभन्दा अगाडि यो गर्ने त्यो गर्ने, कलश ल्याउने त्यो होइन, पूजा आजा गर्ने, कुन चाहिँ पर्दाबाट सुरु गर्ने, कुन चाहिँ हलबाट सुरु, एउटा प्लान हुन्छ नि त होइन।
प्लानिङ। अँ प्लानिङ। अँ
त्यो गरेर अनि हामी विश्वज्योति हल जाने भनेर गयौँ।
अँ
विश्वज्योति हल जाँदाखेरि हामी यता पुतली सडकको मेरो अफिसमा नआएको थाहा पाएपछि विश्वज्योति हलमा थपक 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 मान्छे आउनु थाल्यो कि 15-20 जना, 20-25 जना, 25-30 जना मान्छे आउनु थाल्यो।
अह ओके।
किन आयो मलाई थाहा भएन, के कुरो चाहिँ मलाई पनि थाहा भएन, हेर्नु है। अनि त्यो विश्वज्योति हल पुरानोको त्यो प्राङ्गण भरियो मान्छेले।
ओके।
त्यो कति 5-6 बजेको थियो। अब तपाईँहरूको माग के भन्दा तपाईँले फिल्म नचलाउनुहोस् भोलि, हेर्नु है पम्पलेटिङ सबै चिज, तपाईँले भोलि फिल्म नचलाउनुहोस् भन्यो। किन नचलाउनु, मेरो त पम्पलेट सम्पलेट त सबै भइसक्यो होइन भन्दाखेरि हाम्रो फिल्म लगाउनु पऱ्यो, तपाईँ नचलाउनुहोस् भन्यो।
कुन फिल्म थियो तपाईँसँग जुझ्ने फिल्म चाहिँ?
रक्तिम क्रान्ति भन्ने थियो एउटा।
ए, नाम त सुनेको हो त।
अनि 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 त्यसपछि अब अचम्म होइन, मान्छे घेर 300 जना पुग्यो।
रक्तिम क्रान्ति। ओके।
उनीहरूले खुकुरी पनि बोकेका छन्, खुँडा पनि बोकेका छन्, बन्दुक पनि बोकेका छन्। एकजना मात्रै केटी मान्छे बोकेर आएको छ त्यत्रो जमातले, एकजना मात्रै केटी मान्छे बोकेर आएको छ।
किन इस्यु चाहिँ के हो?
म भन्दैछु एकजना केटी मान्छे किन बोकेर ल्यायो भन्दाखेरि एकजनाले मलाई हात हाल्यो भने त अरू त झुम्मिनु पायो नि त, केटी मान्छेले केटी मान्छेलाई हात हाल्नु पऱ्यो, रणनीति होइन।
मतलब ए ओके ओके ओके।
अब के त भन्दाखेरि होइन, यो फिल्म तपाईँको चल्न हुँदैन, किनभने हामीले रक्तिम क्रान्ति चलाउँदैछौँ। रक्तिम क्रान्तिको लागि भोलि हामीलाई डेट दिनु पऱ्यो, तपाईँले चलाउनु
अनि यो त पहिल्यै फिक्स्ड हुन्छ होइन र भन्ने?
हो। अनि त्यसपछि सुन्नु न, अनि त्यसपछि म एकदम उसमा होल्ड, एकदम बोल्ड भएर बसिरहेँ, हुँदैन न।
अनि
मलाई 12वटा काठमाडौँको 12वटा सिनेमा हलको मालिकहरू, हलवालाहरूले मलाई छोड्नु भएको छैन। विश्वज्योति हलमा माथि कौशीमा छौँ, अस्मिता भण्डारी छ। अनि त्यसपछि हुँदै हुँदै गएपछि अनि हलवालालाई सोधेँ मैले, तपाईँहरू के त तपाईँको निर्णय जे हुन्छ हामी त्यसमा सहमत छौँ होइन, तपाईँ निर्णय जे गर्नुहुन्छ त्यसमा सहमत छौँ।
ओके।
तपाईँको भोलि चलाउनै पर्छ भन्नुहुन्छ भने हामी सेक्युरिटी राखेर पनि चलाउँछौँ। ठिक छ, यिनीहरूलाई छोडिदिउँ, यिनीहरूले गर्छ भने त्यो पनि हामी मन्जुर छ, तर तपाईँ सेफ हुनु पऱ्यो भन्नुभयो उहाँहरूले।
ओके।
त्यसो भनिसकेपछि अनि यो कुन चाहिँ त्यतिखेर भर्खर भर्खर सरकारमा माओवादीहरू मिसिएर आएको बेला,
ए, त्यो भएर त्यस्तो खालको अराजक भयो।
अनि मैले त्यतिखेर कृष्णबहादुर महरा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको प्रेस सल्लाहकार हुनुहुन्थ्यो एकजना चिनेकै मान्छे, अहिले मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँलाई फोन गरेँ मैले।
चिनेकै मान्छे।
उहाँलाई फोन गरेपछि एकछिन पर्ख्नु चाहिँ को रहेछ भनेर पत्ता लगाउँछु। उहाँलाई फोन गर्दा हाम्रो होइन भन्नुभयो। अनि फेरि एमालेलाई फोन गरेँ, हाम्रो होइन भने, काङ्ग्रेस फोन गरेँ, अब हाम्रो होइन भने, होइन।
को रहेछ त त्यहाँ
त्यो को हो को त्यो शक्ति अहिलेसम्म पनि म थाहा छैन। त्यो महेन्द्र भन्ने एकजना भाइ र अर्को के थियो, अनि लिड गर्ने महेन्द्र भन्ने थियो।
भनेपछि लिड गर्ने को हुनुहुन्थ्यो? अह
अनि त्यसपछि मैले छोड्दिनँ भन्दाखेरि अब मोहन सराफ दाई हुनुहुन्थ्यो विश्वविद्यालयमा, उहाँको कठालो समातेर चाहिँ अब फिल्म भोलि मेरो चल्नुपर्छ भनेर कठालो समातेपछि त कसैको जिन्दगीमाथि खेल्ने त मेरो पनि अधिकार त हुँदैन।
अह अधिकार छैन। अह
मेरो कारणले कसैको ज्यानमा केही चोटपटक लाग्नु हुन्छ भन्ने त हुँदैन। त्यसकारण जब मोहन सराफ दाईलाई चाहिँ त्यहाँ कठालो समात्यो, मोहन सराफ दाईलाई चाहिँ घेरिरहेछ भन्ने सुनेपछि अनि मैले ल ठिक छ तपाईँहरू चलाउनुहोस्, एक हप्ता चलाउनुहोस्, एक हप्तापछि म चलाउँछु भनेर म घर गएँ होइन। मलाई 12वटा सिनेमा घरको व्यक्तिहरूले मलाई सहयोग गर्नुभयो,
पछि अनि एक हप्ता पछाडि तपाईँले अनि आफ्नो चलचित्र रक्तिम क्रान्ति भन्नेसँग तपाईँको त्यो खालको
मैले चलेँ। रक्तिम क्रान्ति जम्मा 300 पनि चलेन।
बाबा त्यस्तो इन्सिडेन्ट घट्यो है लाइफमा।
अनि अहिले पछिल्लो समयमा को को थियो त मलाई थाहा छैन, 3-4 जना मान्छे म चिन्थेँ। एकजना महिला पत्रकार लिएर आउनुभएको थियो, भावना विद्रोही भन्ने।
नाम पनि विद्रोही। अह
अनि उहाँ चाहिँ किन आएको अरे भन्दाखेरि एकजनाले हात छोडेपछि त अरू त झ्याम्मा आउनु पायो नि त, ए महिलाले हात छोडेको भन्नु पायो नि त प्रेसले, I don't know, मलाई थाहै छैन होइन।
अनि हात चाहिँ किन छोड्नु पर्यो भने कि त्यहाँनिर? बाबा कस्तो कस्तो इन्सिडेन्ट है।
अनि मैले पछि भने तपाईँहरू कस्तो हुतियारा हुनुहुँदो रहेछ, किन म एकजनाबाट त तपाईँहरू 300 जना रहेछ नि त, म त कति बलियो मान्छे रहेछ त, मलाई त सिङ्गल सिङ्गल आएर कुरा गरेको पनि हुन्थ्यो नि,
अह त्यस्तो पहिला पहिला चाहिँ त्यो डेटको लागि पहिला तपाईँसँग चाहिँ एउटा भनौँ न कुराकानी गरेर कुरा नमिलेर त्यसरी मान्छे ल्याएको कि एकैचोटि?
होइन? एकैचोटि उनीहरूको त्यो संयन्त्र होइन।
आमामामा।
अनि म त कति बलियो मान्छे रहेछु नि त, म पावरफुल रहेछु। तपाईँहरू 300 जना, त्यो पनि हात हतियारसहित
भनेपछि अनि त्यहाँ पुलिस प्रशासनलाई के भन्नु भएन तपाईँले?
आएको त थियो। अब त्यतिखेर पुलिस प्रशासन नै डराउने बेला थियो नि, त्यत्रो हात होइन।
माओवादी कालमा अलिकति।
अनि मैले भने म बोल्ड रहेछु, तपाईँहरू 300 जना, त्यो पनि हात हतियारसहित, म एकजना खुल्ला हात होइन।
आज कस्तो लाग्छ सुचित्राजी, हिजोको दिनमा तपाईँलाई महिला भएकै कारणले गर्दा तपाईँको चलचित्रहरू प्रदर्शन हुनमा कतिमा रोक लगाइयो होइन? अब हात हतियारसहित जमात नै आए, 300को जमात आए होइन? त त्यो पार गर्दा गर्दै पनि अब अहिले आज यहाँसम्म आउनु भएको छ, तपाईँ पत्रकारितामा एकदमै एक्टिभली लागिरहनु भएको छ, चलचित्रदेखि डकुमेन्ट्रीदेखि लिएर सिरिजहरू प्यारलाली तपाईँले म्युजिक भिडियोदेखि लिएर सबैलाई प्यारलाली लगिरहनु भएको छ।
म्युजिक भिडियोहरू
यहाँसम्म आउँदाखेरि यो महिला भएर कहिले काहीँ हुन्छ नि, यो महिला भएकै कारणले गर्दाखेरि तपाईँ धेरै पछि पर्नु परेको हो कि जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो यस्तो हुन्छ, मलाई यो धेरै इन्सिडेन्टहरूले गर्दाखेरि चाहिँ मलाई ढाँट्नु आउँदैन, नम्बर 1 होइन। यो लाइनमा अलिकति ढाँट्नु पनि पर्छ। तपाईँ आज 2 करोड लाउनुहोस्, भोलि 4 करोड आउँछ भन्नुपर्छ नि त। केही नभन्यो भने त कसैले पैसा लाउनुहुन्न नि होइन। मलाई ढाँट्नु आउँदैन, किनभने म बजार जस्ताको तस्तै देखाइदिन्छु। कोही लगानी गर्न आउनुहुन्छ, कोही सल्लाह गर्न आउनुहुन्छ भने म जस्ताको तस्तै बजार देखाइदिन्छु, किनभने मैले त्यो भोगेको छु, देखेको छु। र जस्ताको तस्तै म बजार देखाइदिने मान्छेसँग को चाहिँ लगानी गर्न आउँछ त?
कोही पनि टिक्दैन।
जसले अलिकति बढी गफ दिन सक्यो उनीहरूसँग त अहिले पनि लगानी गरिराख्नु भएको छ नि त होइन। म ढाँट्न जान्दिनँ र अरू म ढाँट्न यस कारणले जान्दिनँ, म कोही पनि मान्छे सडकमा आएर रोएर भोलिको दिनमा तेरो कारणले भनेको म सुन्न सक्दिनँ। त्यो दिन मेरो अरूलाई रुवाएको दिन मेरो मृत्यु जस्तै हो, मलाई त्यस्तो लाग्छ। र अबको दिनमा चाहिँ हामी सुधारिएको धेरै कुराहरू छ, कथाहरू सुध्रियो, व्यवहारहरू सुध्रियो होइन। अबको दिनमा मेकिङहरू सुध्रियो, मान्छेको दिमागहरू पनि अहिले ब्रोड भएर आयो। अब चाहिँ नयाँ प्लानिङमा चाहिँ।
अब चाहिँ नयाँ प्लानिङमा आउनुहुन्छ। अलराइट, म अब एउटा लास्ट ब्रेक लिन्छु, त्यस पछाडि फेरि पनि हामी कुराकानी गर्नेछौँ है त। वेल, त्यसो भए अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग एकदमै इन्ट्रेस्टिङ कुराकानी गरिरहनु भएको छ नेपाली चलचित्र क्षेत्रमा एउटा महिलाले भोग्नु भएको समस्याहरू। उहाँ एक चलचित्र पहिलो नेपाली चलचित्र निर्देशक भएर पनि काम गर्दै आइरहनु भएको छ र सँगसँगै उहाँ चलचित्र निर्देशक समाजको अध्यक्ष रहेर पनि काम गरिसक्नु भएको छ र उहाँ एक वरिष्ठ पत्रकार र सँगसँगै आफ्नो चलचित्रको यात्रालाई पनि, डाइरेक्ट निर्देशनको यात्रालाई पनि उहाँले सँगसँगै लिएर अगाडि बढिरहनु भएको छ। आज उहाँका जीवनका अनुभवहरू झन्डै 4 दशक हुन लागिसक्यो यो इन्डस्ट्रीमा उहाँले आफ्नो समय बिताउनु भएको। हाम्रो सुचित्रा श्रेष्ठज्यू आज हामीसँग हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तपाईँको कुराहरू चाहिँ कस्तो इन्ट्रेस्टिङ के है, अब यत्रो यत्रो कुराहरू तपाईँले फेस गर्नुभएको रहेछ, मान्छेले तपाईँको ज्यानै मार्ने धम्कीसम्म पनि दिने अवस्था आयो।
आहा, हो,
हिजोको दिनमा जो मान्छेहरू तपाईँको चलचित्र चलाउन नदिने भनेर तपाईँलाई चाहिँ हुन्छ नि हात हतियारसहित तपाईँलाई चाहिँ एउटा हातपात गर्ने हिसाबले आउने व्यक्तिहरूसँग चाहिँ भेटघाट भएको छ कि छैन पछिल्लो चरणमा?
म त चिन्दिनँ नि त। अब जस्तो महेन्द्र भन्ने अनि अर्को एकजना वकिल साहब हुनुहुन्थ्यो, अनि जो फ्रन्टमा आउनुभयो उहाँलाई चिने, अब भिडभाडमा आउने त चिन्दिनँ होइन।
त्यो हुलमुलमा जसले फ्रन्टमा आउनुभयो उहाँलाई चिन्नुभयो होला?
तर अहिले पछिल्लो समयमा चाहिँ अहिलेसम्म पनि कोही कोही भेट्यो भने ए दिदी हुँदो रहेछ है, त्यतिखेर म पनि आएको थिएँ न।
जानेर आयो कि नजानेर आयो त उनीहरू चाहिँ?
मैले त्यो मलाई नसुनाइदिएको भए बरु उहाँहरूप्रतिको प्रेम सद्भाव थियो नि होइन।
हो,
तर उहाँहरू ए दिदी पो हुँदो रहेछ त्यतिखेर म पनि आएको थिएँ नि भनेर धेरै हुनुहुन्छ। कति फाइटरहरू हुँदो रहेछ, फाइटरहरू हुँदो रहेछ।
ए फाइटर पनि हुनुहुँदो रहेछ।
त्यो फाइट डाइरेक्टरहरूले फाइटरहरू लिएर आएको, कोही केबाट लिएर आएको, त्यस टिम रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो।
सबै त्यो द्वन्द्वको टिम रहेछ भन्ने चाहिँ बुझियो।
हामी पनि थियौँ नि, हामी पनि थियौँ।
अच्छा।
तर मलाई उहाँहरूप्रति माया लाग्यो, किनभने हिजोको दिनमा यस्तो नि त, अब एउटा घोडा होइन, यस्तो अगाडि मात्रै हिँडेको हुन्छ नि, जब उसले पछाडि फर्केर हेर्छ उसले कि खुट्टा चलाउँछ कि ऊ भागेर जान्छ होइन।
आहा।
खुट्टा चलायो भने अर्कालाई पर्छ, घोडाको पछाडि र बोसको अगाडि नबस्नु भन्छ नि, बोसको अगाडि बस्यो भने काम पराइरहेको छ अरे, घोडाको पछाडि बस्यो भने लाते।
ए लात खाइन्छ।
तर उहाँहरूलाई पनि एउटा लगाम लगाएको घोडा बोलाइहाल्यो, के हो के हो।
आहा। हो त।
अब त्यो एकजना केटी मान्छे सुचित्रा श्रेष्ठ भन्नेले अन्याय गरेर आइज भन्यो होला नि त होइन।
ओके ओके ओके।
अनि केटी मान्छेले यसो गर्यो भनेपछि त आउने भइहाल्यो बिचराहरू होइन। त्यो अन्याय गर्यो, हाम्रो फिल्म चल्नु पर्ने त्यसको चाहिँ चल्न लाग्यो भन्यो होला, गुटुङटुङ आयो नि होइन।
है त्यस्तो भयो।
कति अब सङ्गठनका मान्छेहरू ल्यायो होलान् उनीहरूका, कति फिल्मका फाइटरहरू ल्याएर छन्।
तर व्यक्तिगत जीवनमा त्यो कुराले चाहिँ प्रभाव पऱ्यो कि परेन? जस्तो तपाईँको पनि परिवार हुनुहुन्छ होइन, तपाईँको श्रीमान हुनुहुन्छ
तर म कस्तो इजी लिने मान्छे हो, म एकदम हरेक कुरालाई इजी लिन्छु।
है,
म हरेक कुरालाई मेरो श्रीमान पनि सँगसँगै हो होइन, सँगसँगै उसले मलाई साथ दिएको, तर रातिसम्म चाहिँ होइन, उनीहरूलाई चाहिँ घर जाऊ भने मैले होइन, रातिसम्म चाहिँ अस्मिता भण्डारी र म नै थियौँ विश्वती हलमा।
फिल्म लाइनकै हुनुहुन्छ उहाँ? अह अह अह
तर मेरो आमालाई पनि मैले त्यो दिन भनिनँ कि भोलिपल्ट भन्ने होइन, किनभने म कस्तो इजी भने म फेरि त्यति भइरहेछ, म स्कुटरमै घर गएँ होइन, भोलिपल्टबाट नर्मल अफिस गएँ, फेरि फिल्म हिजोदेखि चल्नु पाएन भनेर फेरि त्यो डिस्ट्रिब्युटरसँग कुरा गर्नु पऱ्यो, हलवालाहरूसँग कुरा गर्नु परिहाल्यो।
यस्तो घटना घट्यो। हो। अनि कसरी रिजाउनु भयो त है तपाईँले फेरि?
हजुर,
अब त्यो काण्ड भइसकेपछि फिल्म त रोकियो।
एक हप्ता रोक्यो, अब शर्तमै, लिखित शर्तमै अर्को हप्ता मेरो गर्ने भनेर शर्तमै गरियो अन्तिममा।
ए ए ए ओके। ए ए ए अँ
किनभने जिन्दगी भनेको जति नै भागदौड जति नै भागदौड गरे नि जन्मदेखि मृत्युसम्मकै जिन्दगी हो। जति नै भागदौड गरे पनि जन्मेर हामी कहाँ पुग्छौँ, के गर्छौँ, यो के के नै गर्छौँ भनेर हिँड्छौँ।
लास्टमा
बिहानको समयमा म अहिले बाघ मार्छु जस्तो गरेर हिँडिन्छ नि त, ऊर्जा भएर, बेलुका भएपछि लुद्रुक्क परेर पुगिन्छ होइन।
हो नि। अह लुत्रुक्कै भइन्छ। अह
त्यो एउटा कस्तो भने जिन्दगी जति नै भागदौड गरे पनि, म जसको घरमा जन्मे पनि, जुन घरको परिवारले म जन्मे पनि, जस्तो स्कुलिङ पाए पनि, जिन्दगी भागदौडमै बित्ने हो।
जस्तो अब यो तपाईँले अघि भन्नुभयो भने मेरो श्रीमानको साथ चाहिँ जहिले पनि रह्यो भने उहाँले पनि चलचित्र या यो मिडिया बुझ्नुभयो कि व्यक्ति हुनुहुन्छ?
अब बुझेको व्यक्ति म एउटा, मेरो एरेन्ज म्यारेज हो, तर मेरो एरेन्ज म्यारेज हो र मिडिया फिल्डमा म एउटा इस्टाब्लिस जर्नलिस्ट भइसकेपछि उसले मसँग प्रस्ताव राखेर विवाह गरेको हो।
ओ ओके। विवाह गर्नुभएको। अह
उसले सामान्य सुचित्रा श्रेष्ठसँग होइन कि एउटा पत्रकार सुचित्रा श्रेष्ठसँग बिहा गरेको हो।
अह
ऊ पनि शिक्षण क्षेत्रमा एउटा राम्रो भएको व्यक्ति, लेख्ने साहित्यमा पनि, ऊ पत्रकारिता पनि गर्ने र सँगसँगै हामी हिँडेको पनि अब भयो नि त।
ए ओके। अह
तर एरेन्ज म्यारेज गरेर होइन, थिएन, एरेन्ज म्यारेज हो हाम्रो।
तर पहिलादेखि चिनजान चाहिँ थियो दुईजनाको? थिएन नै।
आफन्त अब भन्दा पनि भाइको साथीबाट आएको कुरो होइन, एरेन्ज म्यारेज हो।
कुरो ओके। अह अह
त्यो भएको कारणले गर्दा सपोर्टै भयो, राम्रो भयो।
अब अहिले अलिकति अशक्त हुनुभएको छ है हस्बेन्डलाई, के भएको उहाँलाई चाहिँ?
आहा, स्ट्रोक भएको 2 वर्ष भयो।
ओके।
अहिले चाहिँ प्रगति भएको छ, अहिले एक्लै हिँड्न सक्ने। 2-4
कति कति वर्ष चाहिँ उहाँ बेड रेस्टमै हुनु पर्यो?
वर्ष दिन लागेन, 6 महिनादेखि अलिअलि उठेर अलिअलि हिँड्न, 6 महिना 7 महिना चाहिँ अलिकति गाह्रै भयो।
अह कस्तो हुँदो रहेछ आफ्नो जीवनसाथी, आफ्नो हुन्छ नि आफ्नो शिरको ताज होइन, आफ्नो सहारा नै अब त्यो एउटा कन्डिसनमा, एउटा प्यारालाइजको कन्डिसनमा पुग्दाखेरि चाहिँ एउटा महिला जो जिन्दगीको करियरमा पनि धेरै उतार चढाव भोगेर आएको मान्छे, जीवनसाथी त्यो फेजमा पुग्दाखेरि चाहिँ त्यो बेलाको क्षण चाहिँ कसरी तपाईँले फेस गर्नुभयो, कसरी आफूले आफूलाई सम्हाल्नुभयो?
त्यो यस्तो अप्ठ्यारो क्षण हो नि त्यो होइन। अलिअलि अलिअलि केही चाहिँ भयो होला भन्ने भयो। अनि मेरो आमाको घरमा गएर रेस्ट गरेको थियो त्यो दिनमा, 2081 सालको चैत महिनाको कुरो हो।
ओके।
अनि आमाको घरमा आमाले के फोन गर्नुभयो मलाई, ज्वाइँलाई त निकै गाह्रो भयो जस्तो छ, डाक्टरलाई फोन गर भन्नुभयो। न्युरोको सर्जन, न्युरोको वरिष्ठ डाक्टर गोपाल रामन शर्मालाई मैले फोन गरेँ। अनि कहाँ छौ भन्नुभयो, म सुकेधारामा भने। त्यसो भए यो चाबेलको हस्पिटल, कस्तो नाम बिर्सेँ मैले, त्यो होइन यता, होइन यता
ओम मेडिकेयर हेल्पिङ।
हृदय के भन्ने हस्पिटल छ, त्यो हस्पिटल लिएर आइहाल भन्नुभयो।
ए ओके ओके।
त्यो हस्पिटल लिएर आएँ। कस्तो भयो भने त्यो ऊ अलिअलि खोल्छ्याङ खोल्छ्याङ गरेर हिँडिरहेको थियो, दाहिने हातले मलाई च्याप्पै पनि समाइरहेकै थियो। डाक्टरलाई देखाएँ, सबै देखाएँ, सबै उसको टेस्टहरू भयो, एक्सरे भयो, इसिजी भयो, एमआरआई सबै गर्नुपर्ने जति सबै गरियो। अनि डाक्टर साहबले के भन्नुभयो भने हाई केयरमा राख्नुपर्छ, आज आइसियुमा राख्नुपर्छ भन्नुभयो।
ओके।
अनि आइसियु नराख्दा हुँदैन भन्दाखेरि रिस्क तिमी लिन्छौ भरे केही भयो भने भन्नुभयो। म त्यो रिस्क लिन चाहने भए त म हस्पिटल लान थिएँ नि होइन।
त्यही त हो नि।
अनि मैले ल आइसियुमा हाई केयरमै राखौँ नि त भनेर राखेँ। अनि राखेर अब कस्तो हुन्छ भने अब उसलाई पुऱ्याउने ल्याउने त्यो औषधि मात्रै त त्यो आइसियुमा हुँदा यति चलायो यति चलायो होइन। मलाई के हुन्छ नि ओहो त्यो अलिअलि मात्रै भइरहेको थियो होइन, हातले पनि त्यस्तो समाइरहेको थियो, खुट्टा पनि अलिअलि हिँडिरहेको थियो। अब भोलि निस्किँदा त क्या ब्राइट भएर ऊ त टेक्ने भएर निस्किन्छ भन्ने मेरो एउटा कल्पना थियो क्या।
हो नि त,
किनभने
जुन किसिमको ट्रिटमेन्ट औषधिहरू मगाइरहँदाखेरि चाहिँ
होइन एकैछिनमा योले भन्छ योले भन्छ त्यो। अनि ऊ त अब आइसियुबाट आउँदा त ठमठम हिँडेर आउनुपर्ने मेरो आफ्नो इमाजिन होइन।
इमेजिनेसन।
ऊ खोल्च्याङ खोल्च्याङ मात्रै भएको, अनि हातले पनि मलाई समाउ त भन्दा च्याप्पै समाइराख्ने होइन गयो। अनि भोलिपल्ट 3-4 बजी 4 बजीतिर वार्डमा सार्नु पऱ्यो भन्यो। ओके, उसमा म जिस्केँ क्या, ऊ आइसियुबाट निकाल्दाखेरि व्हिलचेयरमा नै निकाल्यो, म जिस्केँ क्या, अब त कस्तो राम्रो भएर निस्क्यो होला भनेर बोल्दै नबोल्ने भएर निस्केछ।
त्यति गाह्रो भइसक्यो।
बोली पनि छैन, खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, झन् ऊ त एकदम मुढा जस्तो भएर निस्क्यो। हस्पिटलमा राख्यो अनि स्पिच थेरापी यताउता गरेँ। अनि मैले डाक्टरलाई क्वेसन गरेँ, ऊ त सधैँ मान्छे गएको हो नि त, सधैँ जस्तै हो, ऊ अहिले आउँदा चाहिँ किन यस्तो भयो भनेर सोधेँ।
हो नि।
यो चाहिँ भूकम्पको पराकम्पन जस्तै हुन्छ,
साइड इफेक्ट।
साइड भूकम्पको
ए आफ्टर सक के, आफ्टर सक।
आफ्टर सक पराकम्पन जस्तै हुन्छ, 24 घन्टामा 72 चोटि हान्छ अरे
ए ए।
भन्नुभयो उहाँले। अब विश्वास गर्नै पऱ्यो होइन। त्यो भएको कारणले गर्दा अब त्यो क्षण सम्झ्यो भने त अहिले पनि सम्झिनु मनै लाग्दैन होइन। अब सम्हालेँ, छोरो थियो, छोरो छ, छोरोको साथ एउटा छोरो छ, आमा हुनुहुन्थ्यो, सम्हालियो।
त्यो एउटा श्रीमतीले फिल गर्ने कुरा चाहिँ के रहेछ, जब आफ्नो श्रीमान अब हुन्छ नि एउटा मृत्यु र जीवनको कुरा उसमा फाइट गरिरहेको टाइम हो नि त त्यो बेलामा, त्यो एउटा त्यो बेलाको चाहिँ सोचहरू कस्तो आउँदो रहेछ
त्यो त एकदमै गाह्रो अवस्था, एकदमै गाह्रो अवस्था, जुन कुरो म अभिव्यक्ति गर्न सक्दिनँ अहिले, गाह्रो छ।
है? गाह्रो भयो है, तर अहिले ठिक हुनुहुन्छ नि उहाँ?
अहिले ठिक छ, अहिले हिँड्छ। अहिले पछिल्लो समय चाहिँ कलङ्कीमा उसको अकुप्रेसरबाट चाहिँ अहिले थेरापी गरिरहेछ होइन।
ए ओके।
अहिले उसमा यति आत्मविश्वास बढेको छ, ऊ एक्लै जान्छ एक्लै आउँछ कलङ्की।
ए जानुहुन्छ एक्लै? ए
अनि 15 दिन जति मैले लिएर गएँ, कहिलेकाहीँ छोराले लिएर गयो। अनि मेरो बिचमा अहिले दुर्घटना, सानोतिनो दुर्घटना भएँ नि म,
यही सोमा आउने बेलामा हजुरको दुर्घटना यो, त्यही त मलाई आज पनि एकदम डर लागिरहेको थियो कि होइन, केही होला कि भनेर।
त्यो दुर्घटना भएँ म, 2 हप्ता जति म अलि रेस्ट गर्नु पऱ्यो। अनि उसमा आँट आयो। हरेक इन्सिडेन्टहरूले मान्छेलाई सिर्जना पनि गर्छ, सकारात्मक कुरो पनि आउँछ।
ए
म दुर्घटना जस्तो भएँ, म अलिकति त्यस्तो ठुलो दुर्घटना त होइन, दुर्घटना त दुर्घटना, तर रेस्ट गर्नु पऱ्यो होइन 10-12 दिन।
दुर्घटना त दुर्घटनै हो नि। हो हो हो।
त्यो पिरियडमा उहाँलाई केही फिल भयो होला, उसलाई म एक्लै जान्छु है भनेर एक्लै जाने एक्लै आउने गर्नु थालेछ।
ए
अहिले इम्प्रुभ,
तपाईँलाई के लाग्यो कि तपाईँको त्यो इन्सिडेन्टले तपाईँलाई दुःख त भयो, तर तपाईँको श्रीमानको आत्मबल त बढाइदियो नि।
आत्मबल बढ्यो नि, है।
है।
अब के भयो भने हिजोसम्म यो छँदैछ नि मलाई केही गर्ने भन्ने लाग्थ्यो होला, आज यो पनि बिरामी भयो नि त होइन भन्ने भयो होला। जिन्दगीमा आमाको साथले मलाई सधैँभरि साथ दिन्थ्यो, आमा गुमाएँ। भाइहरू दिदीहरू, भाइ बहिनी दिदीहरूबाट अहिले पनि अब हामी एक छौँ। अब जिन्दगीमा घर परिवार सबै कुरोले राम्रै छ। अब ऊ भोलिको दिनमा राम्रो हुन्छ भन्ने एउटा विश्वास छ
केही भन्नु छ बिनाजलाई?
होइन। उसको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। ऊ फेरि पनि हिजोको दिन जस्तै कलेजहरूमा पढाउन जाओस्। नेपालीको राम्रो टिचर हो, सबैले खोज्ने मान्छे, होम ट्युसन पढाउँथ्यो, कलेजहरूमा पढाउँथ्यो 3-4 वटा।
ओके।
भोलिको दिनमा त्यस्तै सक्रिय हुन सक्छ भन्ने मलाई विश्वास दिएको छु।
ओके।
जिन्दगी यस्तै रहेछ, घरमा गयो बोल्ने साथी हुँदैन होइन, अब छोरो आफ्नो काममा हुन्छ, श्रीमान अब बिरामीसँग धेरै कुरो सेयर गर्ने कुरो पनि हुँदैन, फेरि ऊ छिटो खाने छिटो सुत्ने होइन।
अलरेडी स्ट्रेसमा।
अनि हामी घर परिवारको ग्रुपमा बेलुका एकछिन बोल्छौँ।
दिदीबहिनी तपाईँको एकदम राम्रो बन्डिङ है फ्यामिलीको।
अनि मलाई हरदम हर समयमा साथ दिने अहिले साथी रश्मि भट्ट छ। हामी राति 12 बजी पनि बोल्छौँ, हामी बिहान 5 बजीदेखि बोल्छौँ। काहीँ केही गर्नु पऱ्यो भने उसले मलाई साथ दिन्छ।
हो रहेछ। तपाईँको फर्स्ट तपाईँको एक्सिडेन्ट हुने बित्तिकै उहाँ नै त्यहाँ अगाडि चाहिँ जे होस् आइपुग्नु भएको थियो।
आइपुगेको थियो।
भनेपछि श्रीमानको भनौँ न, श्रीमानसँगको सम्बन्ध र अथवा श्रीमान हाम्रो लाइफमा एउटा छोरी मान्छेको लाइफमा के हो र साथीको दर्जा के हुँदो रहेछ, यो दुइटा अलिकति छोटोमा भनिदिनु न।
त्यो त फरक हो नि। अब श्रीमान जीवनसाथी हो, तर बेस्ट साथी होइन।
हो त्यस्तो?
मलाई त्यस्तो लाग्छ। बेस्ट फ्रेन्ड चाहिँ हुन सक्दैन क्या श्रीमान।
ओके।
कतिपय कुराहरू त सेयर गर्न सकिँदैन नि त, सकिँदैन नि।
हो नि।
भोलि सेयर गरेका कुराले आफूमाथि नै हानि हुन्छ भन्ने कुरो भएपछि त्यो कुरो सेयर गर्न सकिँदैन। जुन कुरो सेयर गर्न सकिन्छ साथीसँग
साथी साथी हो।
साथी साथी हो, साथी सबैभन्दा माथि हुन्छ
ल तपाईँहरूको यो दोस्ती चाहिँ सदैव यस्तै रहिरहोस्।
होइन। किनभने उसको र मेरो कति कुरो हुन्छ, कति झगडा गर्छौँ, कति मिल्छौँ, कति हाँस्छौँ, कति मान्छेहरू उसलाई मन नपर्ने मान्छे मेरो साथी हुन्छ, मलाई मन नपर्ने मान्छे उसको साथी हुन्छ।
हो देखेँ मैले, देखेँ।
तर हामी एकअर्का साथीको सम्बन्धको लागि त्यो मन नमिले पनि मन नपरे पनि चिया त खाइदिन्छौँ होइन। अनि हामी एकअर्कामा झगडा पनि गर्छौँ, मिल्छौँ पनि, तर एक अर्कामा गरेका कुराहरू कहिले पनि हाम्रो बाहिर निस्किँदैन, जाँदैन।
मिल्छ पनि, थर्ड पर्सनमा जाँदैन। वा, that's great. त्यति चाहिँ हुनुपर्छ फ्रेन्डसिपमा।
किनभने र भोलि छुटेको खण्डमा पनि न उसकोबाट मुखमाबाट बाहिर जान्छ न मेरोबाट, किनभने मिल्दाखेरि गरेको कुरो मिलेकै बेलालाई बन्द गर्नुपर्छ होइन।
वा, एकदम माने तपाईँहरूको दोस्तीलाई पनि मैले माने। Thank you so much सुचित्राजी, आज आएर तपाईँले आफ्नो करियरको कुरा होइन, आफ्नो फ्रेन्डसिपको कुरा, आफ्नो हस्बेन्डसँगको कुरादेखि लिएर एउटा ओभरअल जुन सबै कुराहरू आज हामीसँग सेयर गरिदिनु भयो, जुन चाहिँ एकदमै इन्सपायरिङ पनि छ आजको यो कुराकानी। अझ प्रगति गर्दै जानुहोस्, अझ मेहनत गर्दै जानुहोस् होइन। जुन एउटा हिस्ट्री तपाईँले बनाउनु भएको छ, त्यो हिस्ट्रीलाई चाहिँ सबैजना समक्ष चाहिँ एउटा ल है सुचित्रा भनेको चाहिँ यस्तो मान्छे हो है होइन, एउटा पहिलो निर्देशक, महिला निर्देशक मात्र नभएर एउटा आँटिलो महिला पनि हुनुहुन्छ, एउटा इन्सपायरिङ महिला हुनुहुन्छ भन्ने जुन एउटा छाप छोड्नु भएको छ, त्यो चाहिँ सदैव रहिरहोस्। यहाँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद सुषमाजी, तपाईँ र प्राइम टिभीका इन्टायर टिम, यो अहिले रेकर्ड गरिराख्नु हुने, एमसिआरमा बस्नुहुने, क्यामेरामा बस्नुहुने प्राविधिक साथीहरू सबैजनालाई धन्यवाद। र तपाईँले मेरो यी कुराहरूलाई बाहिर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. Alright, आज हामीले नेपालकै पहिलो महिला निर्देशक र निर्देशक समाजका उहाँ अध्यक्ष रहेर पनि काम गरिसक्नुभएकी वरिष्ठ पत्रकार तथा चलचित्रकर्मी हुनुहुन्छ सुचित्रा श्रेष्ठजीसँगको आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि आजको यो कुराकानीबाट यहाँले धेरै कुराहरू, फ्रेन्डसिपको कुरादेखि लिएर आफ्नो करियरको कुरा, आफ्नो सङ्घर्षको कुरा चाहिँ हामीले कसरी चाहिँ आफू स्ट्रङ हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सायद उहाँको यो आजको अन्तर्वार्ताबाट पनि धेरैजनाले एउटा इन्सपिरेसन चाहिँ लिन सक्नुहुन्छ।
भन्ने मैले चाहिँ एकदमै आशा राखेको छु। नेक्स्ट एपिसोडमा फेरि पनि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै र आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। डेफिनेटली नेक्स्ट एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.